मुर्दाबाद मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
परेर केपी ओलीले झकझकाउलान् त समकक्षी नरेन्द्र मोदीलाई?
यो त गम्भीर प्रश्न गर्नुभयो। हामी चाहिँ के दाबी गर्दैनौँ भने हामी यहाँ आएर ब्यानर राखेर चाहिँ 15-20 मिनट आधी घन्टा धरना बस्दैमा चाहिँ केपी शर्मा ओलीले नरेन्द्र मोदीलाई फोन गर्नुहुन्छ भन्ने कुरा हामी त्यसरी भन्दैनौँ। तर के भने एउटा नागरिकको कर्तव्य के हो?
हजुर
म फणीन्द्र नेपाल, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष, म नागरिक हुनुको दायित्व के हो?
हजुर।
म नेपालको आमाको छोरो भएको मेरो भूमिका के हुनुपर्छ, त्यो मैले आफैले हृदयङ्गम गरेर साथीहरूका साथमा म यहाँ आएको।
नागरिकहरू के भन्छन् भने फर इक्जाम्पल फणेन्द्र नेपाललाई नै यो देशको प्रधानमन्त्री बनाइदिने हो भने पनि त्यो कुर्सीमा बसिसके पछाडि जो मान्छे बस्छ त्यो मान्छेको त्यो औकात नै भारतीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अथवा भारतीय प्रधानमन्त्रीसँग I to I contact गरेर वान टु वान डिल गर्ने त्यो हैसियतै हुँदैन भनेर भन्छन्। यो चाहिँ के हो?
यो नेपालका धेरै पुराना समयदेखिका आजसम्मका प्रधानमन्त्रीहरूको जुन चरित्र देखियो नि, त्यो चरित्रका आधारमा नेपाली जनताले त्यस्तो मूल्याङ्कन गर्नु गलत होइन।
हजुर हजुर
तर कुरा के भने कुर्सी त निर्जीव कुरा हो नि, त्यो कुर्सीमा गएर बस्दैमा इन्डियन भइहाल्ने भन्ने कुरा त हुँदैन।
हो
तर के भने मेन्टल स्लेभरी, तपाईँ हामी दास हौँ भने हामी कुनै पनि बेला मुक्त हुन सक्छौँ।
हजुर
तर जब हाम्रो मानसिकता नै दास हुन्छ, मेरो बराजु पनि दास, मेरो बाजे पनि दास, मेरो बुवा पनि दास, म पनि दासै छु, मेरो छोरो पनि दास हुन्छ भनेपछि त्यो निस्किँदैन।
हजुर।
त्यस कारण हाम्रा प्रधानमन्त्रीहरूको मानसिकता चाहिँ इन्डियन स्लेभरीले भरिएको हुनाले नेपाली नागरिकहरूले, जनताले यस्तो कुरा गरेका हुन् कि।
होइन, इन्डियन त्यो प्रभाव पहिल्यै राजनीतिक दलका नेताहरूमा परेर हो अथवा इन्डियनले प्रधानमन्त्री बनाइदिएको कारणले गर्दा त्यस्तो भएको?
यो त बराबरी छ। उता इन्डियन साइडबाट पनि आफ्नो मान्छेको पकडमा राख्न चाहने, यतापट्टि पनि दिल्लीमा दौडिएर को पहिले पुग्ने भन्ने चाहिँ त्यो रफ्तार चाहिँ कायम रहने, दुवैको उस्तै चरित्र छ।
हजुर हजुर
अनि अब चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ इन्डिया र नेपालले मिलेर गरिरहेछन्, जनता चाहिँ हामी हेरिरहेछौँ। हाम्रो जमिनमा इन्डियाले बुट बजारेको छ, हाम्रो नेपाली सेनालाई चुँ गर्न दिँदैन, आदेश दिँदैन होइन।
हजुर हजुर
सेना चाहिँ के भने हामी कहिलेकाहीँ गाली गर्छौँ सेनालाई, के अरे कालापानीमा सेना बसिरहेको छ, हाम्रो नेपाली सेनाले के हेर्छ भन्छौँ, मैले पनि भनेको छु।
हजुर
तर के भने आदेश नदिकन सेना चल्यो भने हामी नै भन्छौँ सेनाले कु गर्न आँट्यो, कसको आदेश लिएर चल्यो भन्छौँ हामी।
हजुर
त्यस कारणले सेनालाई पाल्ने हो भने नि सेतो हात्ती पाल्ने जस्तो किन पाल्ने, काम दिनु पर्यो। जमिन लुटिरहेको छ उसको, हाम्रो देशको भूभागमा अर्को देशको सेनाले परेड खेलिरहेको छ, नेपाली सेनालाई चाहिँ चुपचाप हेर्न बाध्य पारेको छ, उसको तेजोवध गरिरहेछ, यो हुनु भएन।
हजुर फणेन्द्र सर, आज एउटा कुराको चाहिँ हजुरले चिरफार गरिदिनु पर्यो, किनकि फणेन्द्र नेपालले ग्रेटर नेपाल अभियान चलाएको धेरै वर्ष भइसक्यो। नेपाली नागरिकले सायद शिक्षित वर्गले फणेन्द्र नेपाललाई नचिन्ने भन्ने नै छैन। तपाईँ जतिको मान्छेले आज भनिदिनु पर्यो, प्रधानमन्त्री केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता नेपालले पाउँदै पाएन भनेर उहाँको वाती भइराखेको बेलामा भारतीय प्रभावबाटै उहाँ चलिराख्नु भएको छ भन्ने कुरा चाहिँ जनताले अलिकति पत्याएन। उहाँमा जुन पार्टीभित्र जुन विचलन देखियो नेकपाभित्र र अहिले एमालेमा आइपुग्नु भएको छ, यो बिचमा उहाँको शिर, उहाँको छवि त राष्ट्रवादी हो भन्ने कुरा त एकदम माथि पुगिसकेको छ नि।
हजुर,
के हो त यो? त्यस भए केपी ओलीमा देखिएको जुन राष्ट्रवाद चाहिँ नक्कली हो त्यसो भए?
नक्कली त नभनौँ, तर उहाँ दुईवटा नाउमा दुईवटा खुट्टा राख्नु भएको छ।
हजुर
एउटै नाउमा राख्यो भने तल जान सक्छ, तर दुईवटा नाउमा दुईवटा खुट्टा राखिदियो भने के हुन्छ भने एउटा नाउ अर्कोतिर गयो भने मान्छे त पानीमा डुब्ने हो होइन।
हजुर हजुर
प्रधानमन्त्रीको के देखियो भने सूच्य नक्सा निकाल्नुभयो, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि स्वागत गर्यो।
हो
यसकारण स्वागत गरेको हामी त ग्रेटर नेपालको म्याप चाहन्छौँ, हामीले पनि स्वागत गऱ्यौँ, किनभने नरेन्द्र मोदीले हाम्रो जमिन उसको पोलिटिकल म्यापमा राखेको हुँदा त्यसको जवाफ दिँदै नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा निकालेको हुँदा हामीले उहाँलाई धन्यवाद भन्यौँ।
हजुर
तर उहाँले हेर्दा हेर्दै के गर्नुहुन्छ भने अब किताब छापिन्छ, किताब वितरण गर्न रोक लाउनुहुन्छ, किनभने त्यहाँ फ्याक्चुअल मिस्टेक छ।
हजुर
मिस्टेक छ भने सच्याएर बाँड्नु पऱ्यो नि त।
हो।
9, 10, 11, 12 चारवटा कक्षाका निमित्त बनाएको किताब अहिलेसम्म चाहिँ गोदाममा थन्केको थन्कै छ।
हजुर।
त्यसको मूल्य कति थियो, त्यसको क्षति कसले बेहोर्ने? हाम्रो विद्यार्थीलाई चाहिँ चेतना दिनको निमित्त, ज्ञान दिनको निमित्त, सिमानाको बारेमा चाहिँ सुझबुझ बढोस् भन्नको निमित्त किताब निकालेको हो भने गल्ती छ भने गल्ती सच्याएर किताब त बाँड्नु पऱ्यो नि त।
हजुर। पर्यो।
त्यो उहाँले गर्नु भएन, शङ्का जन्मियो। उहाँले चाहिँ बधाई ज्ञापन गर्दाखेरि नेपाली जनताका नाममा बधाई ज्ञापन गर्दा जुन चाहिँ लोगो हुन्छ नि, त्यसमा चाहिँ फेरि त्यो नक्सा छैन, होइन?
हजुर। छैन।
अनि यो उहाँले के गरेको, नेपाली जनतालाई ढाँट्दै, नेपाली जनतामाथि जनतालाई चाहिँ विश्वासका निमित्त त्यो चाहिँ नक्सा देखाइदिने, तर के भने त्यसलाई कार्यरूपमा लैजानको निमित्त जब आवश्यकता पर्छ त्यति बेला उहाँ फेरि ब्याक हुने।
हजुर।
यसले गर्दा उहाँमाथि चाहिँ उहाँको राष्ट्रवाद चाहिँ शङ्काको घेरामा छ। मेरो भनाइ चाहिँ यति नै हो।
भनेपछि तुलनात्मक रूपमा अरूभन्दा केपी ओली केही राष्ट्रवादी चाहिँ हुन्।
होइन, एउटा कुरा अब म तपाईँको शुभ नाम
मेरो प्रकाश चन्द्र दाहाल हो। हजुर।
प्रकाशजी, म के भन्छु भने केपी शर्मा ओलीको बारेमा फेरि यहाँ विडम्बना के छ भने केपी शर्मा ओलीका राम्रा कामका प्रशंसा गर्यो भने पनि आरोप लागिहाल्छ, त्यो पनि रको एजेन्ट।
हजुर। हजुर। भन्छन्।
केपी ओलीलाई प्रशंसा गर्नु त एकदमै डरलाग्दो कुरा हो।
हो।
तर म के भन्छु भने नेपालको 58-59 वर्षको इतिहासमा केपी ओली नै त्यस्तो एउटा प्रधानमन्त्री हुन् जसले कालापानीको विवादलाई समाधानको दिशातिर लानको निमित्त चुनौतीपूर्ण काम सुरु गर्नुभयो।
हजुर।
त्यो चाहिँ नक्सा आफैमा चुनौतीपूर्ण अध्याय हो। र अब अहिले चाहिँ केपी शर्मा ओलीका विरुद्धमा जुन किसिमको आफ्नै पार्टीभित्र उहाँको चाहिँ विरोध भइरहेछ, त्यो विरोध गर्नेहरूले उसले चाहिँ सेना हटाएन, त्यो चाहिँ नक्सा फेरि चाहिँ किताब पनि बन्द गर्यो, त्यस कारण ऊ चाहिँ राष्ट्रवादी होइन, हामी आयौँ भने यस्तो गर्छौँ भनेर चाहिँ त्यस्तो माग राख्न सकेको छैन।
हजुर। हजुर। हजुर।
उहाँहरूको आन्तरिक रूपमा पार्टीभित्र दाल चामलको कुरा, तरकारी मासुको कुरामा मात्रै झगडा परे जस्तो गरेर चाहिँ झगडा भइरहेछ। त्यस कारणले म चाहिँ केपी शर्मा ओलीलाई नेपालको इतिहासमा एउटा राष्ट्रवादी मिसाल कायम गर्न करिब करिब सफल भएको, उहाँमा मैले भनिसकेँ नि अघि नै, दोधारी चरित्र चाहिँ छ।
हजुर। हजुर।
जस्तो एउटा कुरा म तपाईँलाई सुनाउन चाहन्छु जुन कुरा बाहिर प्रचारमा आएन कि उहाँले चाहिँ सेना दिवसको बेलामा राष्ट्रिय सुरक्षा परिषदको मिटिङमा उहाँले के भन्नुभयो भने अहिले नेपालमा टिस्टादेखि सतलजसम्मको जमिन माग्ने कुरा उठिरहेको छ, यसको म प्रशंसा गर्छु भन्नुभयो।
हजुर। हजुर। हजुर।
यो त सरासर ग्रेटर नेपालको समर्थन हो होइन, म नैतिक रूपमा।
हजुर। हजुर।
तर अनि त्यो न्युज चाहिँ कहीँ आएन, सरकारी सञ्चार माध्यममा पनि आएन।
हजुर।
अनि मैले चाहिँ ग्रेटर नेपालको अध्यक्षको हैसियतले उहाँलाई धन्यवाद ज्ञापन गरेँ र पत्र बुझाएँ।
हजुर।
अनि त्यो पत्रको न्युज चाहिँ आयो। त्यसबाट बल्ल थाहा भयो कि प्रधानमन्त्रीले ग्रेटर नेपालको बारेमा बोल्नुभएको रहेछ।
हजुर।
अनि
अब फणीन्द्र नेपाल त एउटा बौद्धिक व्यक्तित्व, यहाँले इतिहासको पनि निकै गहन अध्ययन गर्नुभएको छ, यहाँले अध्यापन पनि गराउनुहुन्छ, यहाँले समस्या मात्रै देख्नुहुन्न, सोलुसन पनि देख्नुहुन्छ। यी सबै विषयको सोलुसन के देख्नु भएको छ सर?
सोलुसन होइन, सोलुसन चाहिँ म चाहिँ के भन्छु भने 2072 सालमा हामीले संविधान घोषणा गर्न लाग्दा अहिलेको इन्डियाको विदेश मन्त्री त्यसलाई रोक्न आएको होइन, हाम्रो नेताले मानेनन् नि, संविधान जारी भयो नि।
हजुर। हो। हो। हो।
तिनीहरूले दिल्लीको मुख नताकेर हाम्रा समस्याको समाधान हामी आफै गर्छौँ भनेर लाग्ने हो भने नि हामी आफै गर्न सक्छौँ।
हजुर।
तर हामी के भने जहिले पनि हाम्रा समस्याको समाधानका निमित्त दिल्लीलाई गुहार्छौँ, हाम्रो समस्या त्यहाँ लगेर खोल्छौँ।
हजुर।
अनि इन्डियाले के गर्छ भने त्यो समस्याको समाधानमा आफ्नो स्वार्थ हेरेर त्यसअनुसार व्यवहार गर्छ।
भने पछाडि इन्डियन प्रभाव कम गराउनको लागि हामी आफै भित्रबाट राजनैतिक इच्छा शक्तिमा सुधार ल्याउनु पर्यो, परिवर्तन ल्याउनु पर्यो, हामीले आफ्नो देश कसरी बनाउने भनेर सोच्नु पर्यो, अपनत्व हुनु पर्यो। त्यो भएन परिचालित नेतृत्वबाट देशको जमिनको रक्षा हुन सक्दैन। यही हो निष्कर्ष।
हेर्नु न, उपचार गर्ने बानामा सिङ्गापुर जाने, रको एजेन्टलाई भेट्ने, बेलायत जाने अथवा ब्याङ्कक जाने त्यहाँ पनि भेट्ने, अनि बिरामी भए भनेर चाहिँ दिल्ली जाने त्यहाँ पनि नेतालाई, राजनीतिक नेतालाई नै भेट्ने।
हो। हजुर। हजुर। हजुर।
त्यस कारणले बिरामी भएको कुरालाई पनि बाना बनाएर आफ्नो स्वार्थ पूर्तिका निमित्त नेताहरूले आफूलाई चाहिँ इन्डिया सामु चाहिँ झुकाएका छन् कि।
हजुर।
जबसम्म यस्तो भइरहन्छ नि तबसम्म हाम्रो समस्या हामीले आफै समाधान गर्न सक्दैनौँ। कोही बिरालोले चाहिँ रोटी यतापट्टि कम गर्ने उतापट्टि बढी पार्ने, यतापट्टि कम गर्ने उतापट्टि बढी पार्ने र अन्त्यमा एउटा टुक्रा बाँकी रहँदाखेरि त्यो पनि के भयो तिमीहरूलाई के भयो र यो पनि म खाइदिन्छु भनेर खाए जस्तै इन्डियाले त हामीलाई जहिले पनि अप्ठ्यारोमा पारेर आफ्नो समस्याको समाधान गरिरहेको छ होइन।
हजुर। हजुर।
त्यो कुरा बुझिसकेपछि नेपालको हकहितका निमित्त राजनीति गर्ने नेताहरूले नेपालीकै हकका निमित्त, नेपालीकै हितका निमित्त काम गर्नु पऱ्यो नि त। किन सीमापारीको समस्याका निमित्त, समस्या समाधानका निमित्त बढी उनीहरू चासो राख्छन् त? यो महत्त्वपूर्ण कुरा हो।
भनेपछि भारत नेपालको टेरिटोरी छोड्न नचाहने, नेपाली पक्ष भारतसँग कम्प्रोमाइज गर्न सक्ने अथवा वार्ता गर्न सक्ने, डिल गर्न सक्ने त्यो ल्याकत नराख्ने, अनि तपाईँहरू जस्ता बुद्धिजीवीहरू चाहिँ यसै गरी जमिन फिर्ता देऊ भन्दा भन्दै आफ्नो कालखण्ड नै गुमाउनु पर्ने त्यही स्थिति भोग्नुपर्ने अवस्था छ होइन सर?
यही देखियो। भन्नुहोस् न, अहिले चाहिँ केपी शर्मा ओलीलाई त अरू पूर्व प्रधानमन्त्रीहरूले सघाउनु पर्ने ल, तपाईँलाई चाहिँ इन्डियाको चाहिँ जुन आइटिबिटी जुन प्रहरी भन्छन् उनीहरूले, अर्धसैनिक बल, त्यो चाहिँ कालापानीमा राखिएको छ।
हो। हजुर
तर त्यो कुरा अहिले अब पूर्ण सत्य होइन, किनभने त्यहाँ सबै थरीका सेनाहरू, इन्डियाका सेनाहरू बसिसके होइन।
हजुर
र यो जुन सेना बसेको छ यसलाई हटाउनुको निमित्त हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तपाईँले चाहिँ अगाडि बढ्नु पऱ्यो, होस्टे गर्नुहोस्, हामी हैँसे भन्छौँ।
हजुर हजुर
भन्नुपर्नेमा यहाँ त के देखियो भने हामी प्रधानमन्त्री भएर आयौँ भने त हामी सीमाको कुरै उठाउँदैनौँ भन्ने कुरा पनि बाहिर आयो। यो लाजमर्दो कुरा हो नि त।
हो
यस्तो हुन्जेल त इन्डियाले त ठाउँ पायो, हामी आफै झगडा गर्छौँ भनेदेखि त्यसको फाइदा त उसले लिने हो।
हजुर हजुर हुन्छ। यहाँ यो धरनामा बसिराखेको अवस्थामा हामीले संक्षिप्तमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, धन्यवाद छ सर यहाँलाई।
प्रकाशजीलाई एकदम धन्यवाद। अब यहाँ पनि तपाईँले मेरो विचार लिने एउटा मलाई पनि अवसर दिनुभयो विचार दिने, म एकदम आभारी छु।
हस्, thank you so much. सुरु हुँदैछ आज अन्तिम दिन, भारतीय दूतावासको मुख्य अगाडि आउनु भएको छ, किन?
होइन, हाम्रो पूर्व निर्धारित कार्यक्रम हो। अब संयोगवश भोलिदेखि लकडाउन र निषेधाज्ञा समेत भनेर भनिएको छ, त्यो कारणले पनि हामीले यसलाई स्थगित गरेनौँ, किनभने निश्चित निर्धारित भइसकेको थियो।
हजुर
र हामीले गर्न खोजेको चाहिँ के भने नेपालको संसदले चुच्चे नक्सा पास गर्यो अनि नेपालको लोगो पनि स्वीकृत भयो।
हो हो
हामीले आफ्नो नक्सा पाइसक्यौँ, तर सर्वोच्च अदालतले चाहिँ कसैलाई जिताइदियो, जितेको कागज चाहिँ हातमा हुन्छ तर जमिनमा जान सक्दैन भने जस्तै चुच्चे नक्सा त छ तर जमिनमा जान सक्दैनौँ।
हजुर हजुर
त्यो जमिनमा कोही जान खोज्यो भने नेपालले हामीलाई खबर गर्नुपर्छ भनेर धारचुला जिल्लाको डेपुटी डिस्ट्रिक्ट मजिस्ट्रेटले हाम्रो दार्चुला जिल्लाको सिडिओलाई पत्र पठायो।
हजुर
एउटा त त्यो मर्यादा विपरीत कुरा थियो, प्रोटोकल पनि मिलेको थिएन।
हजुर।
अर्को कुरो देशको सिमाना जस्तो कुरा एउटा मजिस्ट्रेट र एउटा सिडिओको भरमा चाहिँ त्यसलाई छोड्न सकिँदैन थियो। हाम्रो भनाइ चाहिँ के भने हाम्रो प्रमाणित भइसकेपछि नेपाल सरकारले त्यो कालापानीबाट इन्डियन सेना किन हटाउन सकेन, किन प्रस्ताव लान सकेन, किन तारन्तार चाहिँ मोदीलाई।
ल, त्यही त उहाँले मित्रले गर्नुभयो जस्तो तपाईँहरू किन यति थोरै भनेर प्रश्न गर्नुभयो।
यो आज कुरा के हो भने साँच्चै तपाईँलाई म भनौँ झन्डै म नआएको ल एक किसिमले भन्नुहुन्छ भने नि एक प्रश्नको उत्तरमा कुरा के हो भने घरमा परिवारमा चाहिँ अब कोरोना लागिरहेछ, त्यहाँ मान्छे भेला हुन्छन्, त्यहाँ जाने, हामी पनि सँग अब तँ त मर्छस्, हामी पनि किन मर्नु सँगसँगै।
हजुर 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 हजुर
यो प्रश्न आज आउन खोज्ने साथीहरूलाई पनि त सबैले गरे होला नि होइन।
हजुर हो
अघि मेरो एकजना साथीले भन्नुभयो आज कतिजना आउनुहुन्छ तपाईँहरूको तर्फबाट भनेको, उहाँले भन्नुभयो 10 जना कन्फर्म।
हजुर
र उहाँले पछि सर हामी 3 जना मात्रै भयौँ किनभने अरू साथीहरू त कोरोनाले गर्दा डराउनु भयो।
हजुर
अब मृत्युसँग डराउने कुरा अथवा चाहिँ अब रोग लागिहाल्यो भने उसलाई उपचार गर्ने क्षमता त फर्टिन नेपालसँग छैन नि।
हजुर हो
त्यस कारणले यो त स्वतःस्फूर्त रूपमा आफूलाई मन लागेर आउने कुरा हो होइन, जसलाई मन लाग्यो उहाँहरू आउनुभयो।
हजुर
अब त्यही भएर सङ्ख्या घट्यो क्या। एउटा चाहिँ के भने भोलिदेखि लकडाउन निषेधाज्ञा पनि छ, अनि मान्छेलाई के छ भने भोलिको जुन एउटा आतङ्क छ नि त्यो आतङ्कको पूर्व सन्ध्यामा हामीले कार्यक्रम गरेका छौँ।
हजुर
त्यो कारणले पनि सङ्ख्या घटेको हो। र अर्को कुरा के भने हाम्रो कार्यक्रममा धेरै मान्छे आउँछन् भनेर म घमण्ड पनि गर्दिनँ।
त्यस्तो समय उपयुक्त हो त यो गर्ने अहिलेको समय कस्तो लाग्छ?
होइन, यो निर्धारित थियो, लकडाउन त हुँदैन, सरकारले पनि के भने हामी त्यसरी गर्दैनौँ भनेर भनिरहेको थियो।
हजुर हजुर हजुर
तर अचानक चाहिँ अब यो निर्णयमा सरकार पुग्यो।
हजुर
हामीले चाहिँ अब यो दिन गर्ने भनेर निश्चय गरिसकेको हुँदा हामीले फेरि अब चाहिँ एउटा मानसिकता हुन्छ नि त कार्यक्रम गर्ने भनेर,
हजुर हजुर। पूर्व योजनाको कारणले गर्दाखेरि तपाईँहरूले यो रोक्न पाउनु भएन।
कारणले गर्दा हामीले गऱ्यौँ। हजुर,
फणिन्द्र सर, अब यो यहीँबाट टुङ्गिन्छ कि के छ अब कार्यक्रम? अब
होइन, हामी यहीँ आयौँ। अब यो इन्डियन आर्मीले चाहिँ कालापानी छाड्नु पऱ्यो भन्ने जुन ब्यानर हो, आजको मेन थिम यही नै हो।
हजुर
किनभने जमिन हामीसँग छैन, जमिन चाहिँ इन्डियासँग छ, किनभने इन्डियाको सेना कालापानीमा छ।
हजुर।
त्यस कारणले यदि नेपालको नक्सामा, चुच्चे नक्सामा अङ्कित भएको जमिन हाम्रो हो भने त्यहाँबाट कालापानीबाट चाहिँ इन्डियन सेना हट्नु पर्यो।
सरकारको दबाबले नपुगेर फणिन्द्र नेपाल आफै दबाब दिन आएको हो।
जवाब दिन त आएको हो अवश्य नै।
हजुर। सरकारको दबाबलाई समर्थन गर्न आएको हो।
म के भने प्रतीकात्मक रूपमा नेपाली जनतालाई के भन्न आएको भने हामीले जवाब दिनु पर्यो, सरकारले चाहिँ अब त्यो जमिन बेच्न पनि सक्छ, किनभने उसको
हजुर। सरकारले जमिन फिर्ता माग्ने पहल गरिरहेको बेलामा सरकारलाई समर्थन गर्न आएको जस्तो देखियो, होइन?
होइन, हामी सरकारले जमिन फिर्ता माग्न खोजिरहेको छ, त्यसको समर्थन पनि हो।
हजुर।
सरकारले जमिन माग्नबाट आफूलाई उदास राखिसकेको छ भने त्यसको विरोधमा पनि हो, सँगसँगै दुइटै कुरा हो।
किन पनि मैले यो प्रश्न गरेँ भने नि, फणिन्द्र नेपाल कालापानीको लागि मात्रै लडेको होइन, ऊ समग्र ग्रेटर नेपालको लागि लडेको हो र आज कालापानी फिर्ता पाऊँ भनेर आज दूतावास अगाडि उभिएको छ।
हजुर हजुर, यसको कारण छ, म हजुरलाई मेरो कारण भन्छु।
हजुर
त्यो कारण के भने हाम्रो टेरिटोरी इन्डियाको पोलिटिकल म्यापमा छ नि त।
हजुर हजुर
त्यस कारणले लिम्पियाधुरादेखि लिपुलेखसम्मको जमिन चाहिँ इन्डियाले उसको टेरिटोरीमा मेरो सोभरेन टेरिटोरी भनेर भनिसकेपछि त्यसको विरुद्धमा उठ्नु चाहिँ ग्रेटर नेपालको कर्तव्य हो।
हजुर हजुर
यद्यपि हाम्रो माग त सतलज नदी हो, जुन चाहिँ बिचमा पर्छ यो कालापानी भन्ने कुरा त तपाईँले भन्नुभयो जस्तै त्यो सतलज नदी पाउँदाखेरि कालापानी स्वतः इन्डियाले छाड्नुपर्ने हुन्छ, तर त्यो दोस्रो चरणको कुरा हो।
हजुर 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 हजुर
म आफै पनि ग्रेटर नेपालको एउटा अभियन्ताको हैसियतले म के भन्छु भने हामीले मागेको कुराका निमित्त समय लाग्न सक्छ, तर यो त हाम्रो जमिन सुगौली सन्धिले निर्धारित गरेको सन्धिका बुँदाको आधारमा पनि हाम्रो भएको कुरा, यसलाई नमानेर इन्डियाले किन जागृति गर्यो, यसको विरुद्धमा चाहिँ ग्रेटर नेपाल उभिएको
हजुर। भनेपछि अहिले ग्रेटर नेपालको लागि मात्रै माग्न आउनुभएको भन्न मिल्यो?
होइन। हामी अहिले त कालापानीबाट सेना हट भनेर नै आएका हौँ।
हजुर
आज चाहिँ हामी ग्रेटर नेपाल चाहियो भन्ने कुरा त ग्रेटर नेपालको म्याप हामीले सँगसँगै राखेकै छौँ।
हजुर
यो नै आफैमा एउटा चाहिँ ग्रेटर नेपालको माग हो भन्ने कुरा यसले पुष्टि गर्छ।
हजुर।
तर आज चाहिँ स्पेसल्ली विशेष रूपमा हामी चाहिँ कालापानीबाट इन्डियन सेना हट्नु पऱ्यो भन्ने हो।
सरकारले जुन पहल गरिरहेको छ त्यो समर्थन स्वरूप बाँकी कुरा बिस्तारै माग्दै जाउँला, अहिलेलाई यति नै मागौँ भन्ने हिसाबले।
होइन, आजको दिन चाहिँ कालापानीबाट इन्डियन सेना हट्नु पऱ्यो भन्ने माग नै हो, त्यसैमा केन्द्रित छौँ।
फणिन्द्र सर, अब तपाईँले ज्ञापन पत्र बुझाउनु भयो,
हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम छैन।
आज छैन होइन? भनेपछि अब कार्यक्रम यहीँ टुङ्गिन्छ?
अब ज्ञापन पत्र भनेको तपाईँहरू पत्रकारहरू हुनुहुन्छ नि, तपाईँहरूले त न्युज दिनुहुन्छ, त्यो न्युज आफैमा ज्ञापन पत्र हो एउटा,
अब कार्यक्रम यहीँ टुङ्गिन्छ कि अब अगाडि बढ्छ? हजुर, बढ्नु यहीँ टुङ्गिन्छ।
होइन, यहीँ टुङ्गिन्छ।
छैन सर, तपाईँले इन्डियन सेना जो कालापानीमा बसिरहेको छ नेपाली भूमि कब्जा गरेर अतिक्रमण गरेर है, इन्डियन सत्ताले नेपाल विरुद्धको उसको नियत कसरी राख्छ भन्ने कुरा छरपष्ट नै छन्।
हजुर हजुर
यो सबै पेरिफेरीलाई विश्लेषण गर्दै खड्यो नेपालले इन्डियन
हजुर,
सत्ता र इन्डियन सैनिकलाई कसरी स्मरण गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, यहाँको विश्लेषण कस्तो रहन्छ छोटकरीमा?
होइन, इन्डियन सत्ता र इन्डियन सेना त तपाईँ हामीले नरवाणेलाई स्वागत गऱ्यौँ, नेपालले स्वागत गर्नु भनेको हामीले पनि स्वागत गर्नु हो। तर नरवाणेले के भनेको थियो भन्दा कालापानी तिम्रो होइन, कालापानी हाम्रो भन्दा तिमीहरूले आफ्नो मनले पनि भनेको होइन, अर्को देशले बोल्दैनौ भनेर भनेको पछाडिबाट त धकेलेको भरमा तिमीहरूले चाहिँ बोलेको हो भन्ने हाम्रो राष्ट्रिय एकता र हाम्रो सार्वभौमसत्ता विरुद्ध बोल्ने सेना हाम्रा निमित्त घातक हो, हामी त्यसको भर्त्सना गर्छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद फणिन्द्र सर, धन्यवाद।
लकडाउन छ नि,
यताबाट खिच्नु नि तपाईँ, यताबाट खिच्नु न, यहाँबाट यताबाट खिच्नु न, कन्टेन्ट यता हो कि यताबाट खिच्नु न तपाईँ, यताबाट खिच्नु न, कन्टेन्ट यता हो कि यताबाट खिच्नु न तपाईँ। होइन, किन खिच्नु पऱ्यो तपाईँ कहाँ?
मैले शब्द प्रयोग गरेको छु है, सार्थक। माओवादीले 52 सालमा हतियार उठायो, अहिले के छ देख्नुभयो, त्यो निरर्थक हतियार उठाएको थियो। तर हामी आह्वान गर्छौँ सार्थक रूपमा हतियार उठ्नु पर्यो यो समस्याको समाधान गर्ने भनेर।
लातको भूत बातले मान्दैन भन्ने कुरा नेताहरूले देखाइसके। त्यसकारण त्यतातिर जनमत बन्नुपर्छ भन्ने मेरो चाहिँ माग हो।
पछि नेपाल सरकारले पनि देखाइसक्यो लातको भूत बातले बुझ्दैन भन्ने, मान्दैन। इन्डियन सत्ताले पनि त्यो देखाइसक्यो।
देखाइसक्यो।
भनेपछि नेपाली जनताले अब सार्थक कुनै निर्णय गर्नलाई ढिला गर्नु हुँदैन।
ए सार्थक लडाइँका निमित्त तयार हुनु पर्यो, मनोविज्ञान त्यसको विकास गर्नु पर्यो।
कतातर्फ इङ्गित गर्दै हुनुहुन्छ यहाँ त्यो सार्थक चाहिँ अलिकति छोटो।
हजुर होइन, यो जसले पनि गर्न सक्छ, यो म पनि गर्न सक्छु, अरू कसैले पनि गर्न सक्छ, कुनै नयाँ युवा आउन सक्छ, कुनै पुरानै पार्टीले पनि अब नयाँ ढङ्गले त्यो कुरालाई लिएर जान सक्छ, जे पनि हुनसक्छ।
अब यो नेपाल सरकारले तयार गरेको एउटा सीमा सम्बन्धी स्वाध्याय सामग्री जुन थियो त्यो यद्यपि अहिले सार्वजनिक गरिएको छैन।
हजुर
त्यसमा एउटा छोटो अंश के उल्लेख गरिएको थियो भने द्वन्द्वकालमा त्यहाँ उपस्थित सुरक्षाकर्मीहरू केन्द्रीकृत भएको हुनाले त्यहाँ इन्डियाको प्रभाव विस्तार हुनलाई सहज भयो भनिएको छ, होइन त? त्यसो हुँदै गर्दाखेरि माओवादीको उपस्थित हुँदाखेरि राज्यले त्यहाँ खनिने, सरकारकै सेना र प्रहरीको उपस्थिति हुँदा माओवादीले त्यहाँ हमला गर्ने, तर विदेशी फौजको त्यहाँ उपस्थिति हुँदा त न विद्रोही न राज्यका सेनाहरू त्यहाँ परिचालन हुन नसक्दा रहेछन् नि। यसलाई कसरी लिनुहुन्छ?
काले काले मिलेर खाउँ भाले। माओवादीहरूले पनि सुरुङ युद्धको कुरा गरे, तर त्यहाँबाट सेना हटाउने कुरा गरेनन्। अहिले माओवादीको नेता के भन्दै हुनुहुन्छ भने म प्रधानमन्त्री भएँ भने सिमानाको कुरा उठाउँदैन।
उठाउँदिन
हो, अब यस्तो किसिमको चरित्र नेताहरूमा देखिएपछि अनि मैले चाहिँ सार्थक रूपमा हतियार उठ्नु पऱ्यो भन्ने कुराको महत्त्व झन् बढ्छ क्या।
तपाईँ।
हामी कहिलेसम्म दास भइरहने, हामी कहिलेसम्म सपना देखिरहने?
अब हामीले कालापानीको विषय उठान गर्दैछौँ, महाकाली नदी घुमाएका विषयहरू उठान गर्दैछौँ, सुस्ताका बग्रेल्ती कुराहरू छन्, स्ट्रिप नक्सा प्रकरणको झन् रणनीतिक योजनाबद्ध तवरले नेपालकै अधिकारीहरू संलग्न रहेर साक्षी बसेरसम्म गरेका कुराहरू पनि सार्वजनिक भइसके। यहाँ त लामै फेरिस्त देखिन्छ। यो तमाम यो अवस्था छ नि, यसलाई फेरि सत ट्र्याकमा ल्याउनको लागि, सही ठाउँमा ल्याउनको लागि त सहज देखिँदैन नि।
हजुर होइन, सहज देखिँदैन, तर त्यो प्रयास छोड्नु पनि भएन नि त। सहज देखिँदैन भन्दा छोड्ने भन्दा समस्या लम्बेको लम्बै हुन्छ। त्यस कारणले अब निर्णायक लडाइँका निमित्त पार्टीहरू तयार हुनु पर्यो। पार्टीभित्रका पुराना पार्टीका पनि नयाँ युवा नेताहरू चाहिँ जागरुक हुनु पर्यो। कि त शान्तिपूर्ण रूपमा यसको समाधान खोज्नु पर्यो, आफै सचिएर, आफै भित्रदेखि सचिएर आउनु पर्यो नेताहरू। होइन भने अघि मैले भने जस्तै सार्थक रूपमा हतियारको चाहिँ कारोबार
अब तपाईँ नै भन्नु, सच्चिन सक्ने सम्भावना महाकाली सम्झौता गर्नेहरू पनि राष्ट्रवादी कहलिएकै छन्, एमसिसीलाई काँधमा बोकेर नाच्नेहरू पनि राष्ट्रवादी नै भनाउन रुचाउँछन्, इन्डियन आतङ्कवाद विस्तारवादको विरुद्ध सुरु युद्धको शङ्खनाद गरेको अहिले हविगत के छ?
चाहन्छन्। हजुर
अब फेरि तपाईँले भने जस्तो त्यो आदर्शमय राजनीति यहाँ स्थापित हुन सक्ने सम्भावनालाई चाहिँ कसरी बुझ्ने?
होइन, सम्भावना त जहिले पनि छ। हेर्नुहोस्, सम्भावनालाई चाहिँ समाप्त पारेर हामी जान सक्दैनौँ। तर के भने प्रवृत्ति चाहिँ घातक देखिएको छ। यो घातक प्रवृत्तिका विरुद्ध नेपाली जनता उठ्नुपर्छ। अहिले त नेपाली जनता होइन, त्यो त एउटा हेर्नुहोस्, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्ने एउटा भनाइ छ होइन।
कहाँबाट उठ्ने नेपाली जनता?
विनाशपछि चाहिँ विकास हुन्छ अथवा चाहिँ विनाशपछि सिर्जना हुन्छ भन्ने पनि भनाइ छ। हामी निराश पनि हुने होइन, तर के भने हामी कहिलेसम्म पर्खिने भन्ने चाहिँ पर्खाइको एउटा चाहिँ समय चाहिँ अब त्यो बाँध चाहिँ भत्किने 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 बेलामा पुगिसक्यो। तर त्यो भत्किँदाखेरि पनि अघि मैले भने नि, सार्थक परिणामका निमित्त भत्किनु पर्यो।
अब यहाँले यति भन्दै गर्दा इन्डियाका बग्रेल ती अत्याचारहरू, नेपाल सरकारले त फेरि इन्डियालाई राष्ट्रसङ्घीय हरेक निर्वाचनमा उसको पक्षमा मतदान गरेका कुराहरू छन् नि, त्यो देख्दाखेरि त विश्व समुदायले नेपालको त अत्यन्तै निकट मित्र राष्ट्र भनेर बुझ्छ, यद्यपि फेरि भित्र यत्रा धेरै असहमतिहरू छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त हेर्नुहोस् सुबोधजी, यो रुन मन लाग्ने कुरा हो। हाम्रो कालापानीमा सिमाना मिचेको कुरालाई लिएर वार्ता गरौँ भन्दाखेरि वार्ता नगर्ने, तर नेपालले चाहिँ इन्डियालाई सुरक्षा परिषदको अस्थायी राष्ट्रमा मतदान गर्ने, त्यतिले पनि नपुगेर अब इन्डिया चाहिँ सुरक्षा परिषदको स्थायी सदस्यको निमित्त प्रयासरत छ। अब नेपालले भनिसक्यो हामी इन्डियालाई चाहिँ साथ दिन्छौँ। अब हामीलाई खाने बाघलाई हामी चाहिँ बाख्रा लिएर गइरहेको छौँ। त्यो विडम्बनालाई के भन्छ? यो त सरकारतिरै कुदेर प्रश्न गर्नुपर्ने कुरा हो।